भनौँ न, क्लिनिङ स्टाफदेखि लिएर टप लेभल के अरे म्यानेजिङ डिरेक्टरसम्मको कुरा हुँदाखेरि, जिएमसम्म कुरा हुँदाखेरि चाहिँ मेन्टल हेल्थ के थियो कि त्यो इन्सिडेन्ट पछि?
True Skin glows so bright, born into the night. Clears my face of woes, makes my beauty show. Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True Skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
त्यो चाहिँ जस्तो त्यो हामीले एक्सपेक्ट गर्दैनौँ। जस्तो कहीँ हामीले त के एक्सपेक्ट गरिरहेको थियौँ भने तपाईँलाई रियली भन्दाखेरि त्यो घटनामा मान्छे लाठी चार्ज भएर खुट्टा भाँचिएर आउला, हात भाँचिएर आउला, होइन, अलिकति एब्डोमेनतिर पेटमा अरू what ever सानो सानो चोट होला भन्ने खालको इमेजिन हुन्छ कि यस्तो आन्दोलन त धेरै भए होइन, हामी त यही फिल्डमा छौँ, त्यही हुनाले त्योभन्दा बिल्कुलै फरक खालको। र नि अर्को कुराहरू यस्तो एक्सिडेन्ट यस्तो चाहिँ इन्सिडेन्टहरूमा के हुन्छ भने माइल्ड, मोडरेट र सिभियर इन्जुरीहरू 10-20% हुन्छ कि माइल्ड इन्जुरी धेरै हुन्छ, 50-60% हुन्छ।
हातखुट्टा भाँचिने भन्नुभयो हजुरले,
सफ्ट टिस्यु इन्जुरी हो त्यस्तो हुन्छ नि, छालामा चोट, मासुमा चोट हुन्छ नि, निलडामहरू त्यस्तो बढी हुन्छ कि त्यस्तो हुन्थ्यो। यसको चाहिँ ठ्याक्कै रिभर्स भयो कि यसपालि, त्यसले गर्दा पनि पेनफुल कन्डिसन रह्यो। सिभियर इन्जुरी धेरै भयो, माइल्ड कम भयो, अलिकति मोडरेट भयो, ठ्याक्कै रिभर्स प्याटर्नमा गयो। त्यो नहुनु पर्ने।
डाक्टर रिजाल, हाम्रो डक्टर्सहरू र हेल्थ प्रोफेसनल्सको मेन्टल हेल्थ त्यो घटनापछि कि होइन, केही समयपछि त हजुर टिमसँग बस्नुभयो होला होइन, त्यो टिमसँग बसिसकेपछि म त I care for my doctors as well no.
हजुर। हो।
म त मेरो डक्टरहरूको, मेरो हेल्थ प्रोफेसनलको पनि त मेन्टल हेल्थको त त्यसको त सराहना त म पनि गर्छु नि।
हो।
तपाईँहरूले पछि कुरा गरिसकेपछि कन्भर्सेसन आफ्नो टिमसँग कुरा गर्दाखेरि ट्रमा सेन्टरको जो जो प्रोफेसनल्सहरू उता काम गर्नुहुन्छ होइन, सबैसँग कुरा गर्दाखेरि कि इभन फ्रम, अब थाहा छैन मलाई अस्पतालमा के भन्छन् होइन, तर भनौँ न क्लिनिङ स्टाफदेखि लिएर टप लेभल के अरे म्यानेजिङ डिरेक्टरसम्मको कुरा हुँदाखेरि, जिएमसम्म कुरा हुँदाखेरि चाहिँ मेन्टल हेल्थ के थियो कि त्यो इन्सिडेन्ट पछि?
हजुर। होइन, जस्तो अब थोरै जनशक्ति हामीहरूको हेल्थ सिस्टममा जनशक्ति त जहाँ पनि लिमिटेड छ र त्यो बेला हाम्रो एटेन्डेन्टदेखि लिएर सुरक्षाकर्मीदेखि लिएर nursing staff, doctor, whatever health प्रोफेसनलहरू छ, तिनीहरू यसरी काम गरे कि त्यो नगरेको भए त्यति मानिसहरूको ज्यान हामी चाहिँ लाइफ सेभ गर्न सक्थेनौँ। त्यो हिसाबले चाहिँ म मेरो स्टाफहरू त्यति सबै टिमलाई चाहिँ म सम्मान गर्न चाहन्छु। त्यो एउटा कुरा छ। र नि जस्तो अर्को कुरा के छ भने अब त्यही इन्सिडेन्ट जुन बिरामी घाइतेहरू आइरहँदा सबै डाक्टरहरूले कसरी कोप गर्ने फरक फरक हुन्छ होइन, त्यो घटनालाई कोप गर्ने। मेरा धेरै साथीहरू त्यहाँ बस्न नसकेर हिँडे, स्ट्रेस भएर, डक्टरहरू नै म सकिनँ दाइ भनेर। भनेपछि त्यो अवस्था थियो कि त्यो जस्तो। अनि त्यही भएर हामीले मेन्टल स्ट्रेसका कुराहरू, मेन्टल हेल्थका कुराहरू गरिरहेको छौँ कि जस्तो अनएक्सपेक्टेड अब यङ मान्छेहरू, चिनेकै मान्छे साथीहरू छ, को छ त्यहीँ केही दिन अगाडि बसिरहेको छ होइन, अब ड्रेसमै घाइते भएर आइरहेछ, लाइफ छैन, what ever त्यहाँ सिपिआर भइरहेछ 8-10तिर होइन। भनेपछि हामी कहाँ छौँ भन्ने हिसाबले अब साथीहरू डिस्टर्ब भएर म यार हिँडेँ यार भन्ने साथीहरू पनि हुनुभयो त्यहाँ। र हामी अब हेल्थ प्रोफेसनल टाइम दिउँसो टाइम भएको हुनाले र म्यानेज धेरैजना डाक्टर साहबहरू दुईवटा सेन्टरसँगै भएको हुनाले त्यो म्यानेज गरेर हामीले गऱ्यौँ, तर त्यो लेभलको स्ट्रेस थियो।
यस्तो कहिले पनि 20 वर्षमा हजुरले कहिले पनि देखाएको छैन होला नि आफ्नो करियरमा, कसले कहाँ देख्छ, यस्तो भएकै छैन त।
होइन, यो त फर्स्ट टाइम हो, यो पछि पनि देख्न नपरोस्। तर यो
यसको
डाक्टर साहबले
सञ्जीव, यो जेनजी आन्दोलनको नि I see few different perspectives हामीले यसलाई हेर्नुपर्छ कि एउटा फर्स्ट मैले जति हेल्थ प्रोफेसनल्सहरू, डक्टर्सहरू त्यो दिन इन्भल्भ हुनुभयो डाइरेक्टली र indirectly, I think the nation should salute them.
Exactly.
होइन, जुन फेरि दुर्भाग्यवश न पुरानाले गरेका छन् न अहिलेका सरकारहरूले गरेका छन्। हामी जेनजीका घाइतेहरूको कुरा गरिराख्दा अघि डाक्टर साहबले भने जस्तो जो त्यहाँ खट्या थिए उनीहरूको मेन्टल स्ट्याटस के थियो होला, 10, 11, 12, 15 वर्षको बच्चादेखि होइन, यो सेम मास होइन।
एक्ज्याक्टली।
अनि दुर्भाग्य हाम्रो सेक्युरिटी कतिको कन्सर्न छ भने त्यो दिनको सिभिल हस्पिटलको, होइन। दोस्रो भनेको हामीले पब्लिकलाई यति पनि बुझाउन सकेका रहेनछ कि ambulance, fire brigades are life saving, होइन। कति ठाउँमा चाहिँ एम्बुलेन्सहरूलाई तोडफोड गरिरहेछ, सुट गरिरहेछ भनौँ न। यो दोस्रो पाटो। र सबैभन्दा इम्पोर्टेन्ट पाटो भनेको के हो भने हामी हेल्थ प्रोफेसनल्सहरू we have been taking challenges like this many times. तपाईँ भुइँचालोको कुरा गर्नुभयो, कोभिडको कुरा गरौँ, अहिले अब जेनजी आन्दोलनको कुरा गरौँ, होइन। एकजना कमान्डरै यहीँ हुनुहुन्छ, होइन, we heard from him, होइन, कस्तो उसमा उहाँका चाहिँ, होइन।
Exactly.
त्यसपछि आजसम्म I have never heard, न the civil society, न the जेनजीका आन्दोलनकारीहरू भाइ बहिनीहरू, न त नेपाल सरकार, तपाईँहरूले अहोरात यो गरिदिनु हो भनेर। So we don't deserve that.
Of course you do.
होइन होइन।
त्यसैले त मैले मेन्टल हेल्थको कुरा निकालेको हो त।
अब दोस्रो मेन्टल हेल्थ कस्तो भयो भने आफ्टर that, होइन, हामीले अहिले मेडिकल एसोसिएसनबाट यङ्स्टर्सलाई स्ट्रेस कोपअप ऊ भनेर we have started a mental health session. किनभने if you see, not only Gen Z, mental health issue त अहिले हेल्थ प्रोफेसनल्समा यस्तो भइसक्यो कि, होइन, कुन दिन चाहिँ एभ्री डे कहाँबाट चाहिँ कसले सुसाइड गर्यो भनेर आउँछ र हामीले चाहिँ श्रद्धाञ्जली लेख्नुपर्छ यङ्स्टर्सले भने जस्तो। र आज हामी यहाँ बसिराख्दाखेरि मेरै पूर्व अध्यक्ष एकजना senior doctor, she is leading the ministry, she talks about mental health issue of public, तर प्रोफेसनको छैन, होइन। अनि त्यसपछिको घटना हेरौँ भने जस्तो सिभिल, त्यहाँ त टियर ग्यासै भित्र छिरेको हो नि त, पुलिसै भित्र छिरेको हो नि त, होइन।
हो हो,
ट्रमाको त अघि we couldn't even watch the video,
अब यो त म हेर्न सक्दिनँ, यो भिडियो त म हेर्नै सक्दिनँ, मैले पहिला हेरिसकेँ।
होइन होइन, होइन, we couldn't even watch the video, होइन। त्यति गरिराख्दाखेरि पनि 2-3 दिनपछि के भयो भन्दा त्यही ठाउँहरूमा, होइन, चाहिँ आएर थर्काउने, फकाउने, उ गर्ने, होइन, भनेको त्यसले कहीँ न कहीँ त हाम्रो यहीँले thank you त पाएनौँ, त्यो मनोबलै घट्यो कि। अनि ओभरअल के भने हेल्थको सधैँको प्रब्लम के भन्दाखेरि हामी front line warriors are blamed. हामीभन्दा त माथिको मात्रै हो नि त, हामीलाई त जे दिएको छ त्यही गर्ने। जस्तो अघि डाक्टर साहबले भन्नुभयो, we are ready for 50, 51 आएपछि त उहाँले पनि त कहाँ छ, होइन। जस्तो त्यो दिन हामीले ठाउँ ठाउँमा एम्बुलेन्स फोन गरी गरी पठायौँ, यो पुगेन सिभिल भने हामीले चाहिँ त्यो दौडायौँ, यो पुगेन ऊ भनेर पठायौँ, होइन। त्यो गरिराख्दाखेरि सिद्धियो त सिद्धियो, हामी बिर्सिदिन्छौँ। बिर्सिने त तितो चिज बिर्सिने, त्यसका आउटकम्स त बिर्सिने होइन नि त। आज पनि उहाँले ट्रमामा 10 जना डाक्टर थप्न सक्नुहुन्न। आज पनि हामीले यो देशमा 10 जना नर्स थप्न सक्दैनौँ। अनि हामी यसरी बिर्सिदिन्छौँ कि त्यसको सिकेको पाठ पनि बिर्सिदिन्छौँ कि।
मैले अघि नै त्यसै कारण त्यो जोड्या हो कि होइन, किनभने फर्स्ट अफ अल हजुरले भनिरहेको बेलामा मैले मोहन रेग्मी सरलाई त मैले एकदम होइन thank you भन्नै पर्छ यसमा। यो टाइममा पनि सिभिलको कुरा गऱ्यौँ, उहाँलाई पनि भन्नै पर्छ, मैले नाम छुटाउनु चाहिँ मिल्दैन होइन, किनभने डाक्टर साहब if I'm not mistaken होइन, डाक्टर साहबै होइन, अफकोर्स डक्टर मोहन होइन, मैले डाक्टर साहब उहाँलाई त मैले त्यतिखेरै फोन गरेर मैले sir thank you for your service भनेको थिएँ, हजुरलाई पनि सेम, हजुरलाई पनि सेम होइन।
मिल्दैन। हो, डाक्टर मोहन रेग्मी।
त्यो भेरी वेल सेड। र अब त्यो मेरो लागि पनि त्यो मोस्ट प्रब्लली एउटा लर्निङ भयो होइन, कि अब अहिले जो मान्यज्यू हुनुहुन्छ होइन, अब उहाँले के गर्नुहुन्छ के गर्नुहुन्न त्यो चाहिँ मलाई थाहा छैन होइन।
हजुर
यसपछि अब चुनावपछि जो मन्त्री आउँछ होइन, एटलिस्ट उहाँले चाहिँ सुन्नुहुन्छ होला भन्ने चाहिँ आश मैले गरेको छु, जोसुकै मन्त्री आओस् होइन, त्यो मैले भन्न मिल्छ है फेरि होइन, हजुरहरूलाई म दुःख दिन्न त्यसमा होइन।
हजुर, अर्को सञ्जय सर, अर्को जस्तो यो हामी कति कन्सियस छौँ भन्ने कुरामा के, जस्तो त्यो दिनमा ट्रमा सेन्टरको एम्बुलेन्स सिभिल हस्पिटल अगाडि तोडफोड भएको ट्रमा सेन्टरको एम्बुलेन्स हो, त्यो अहिले पनि बन्न सकेको अवस्था छैन।
प्लिज प्लिज,
ट्रमा हो, त्यो चाहिँ त्यो एम्बुलेन्स चाहिँ बिरामी, घाइते बिरामीलाई लिएर पुरै तोडफोड भएको अवस्थामा त्यति गर्दा पनि त्यो तोडफोड हुँदाखेरि ड्राइभर भित्रै थियो हाम्रो दिपेश भाइ, उसको हातमा चोट लाग्यो, त्यो त्यहाँबाट भाग्यो।
प्लास्टिकै टाँसिया छ क्यारे अझै हो।
अनि त्यति भइसकेपछि फोन गर्यो, डाक्टर साहब यस्तो यस्तो भयो, तिमी ठिक छौ भनेपछि एक दुईजना बिरामी त्यति गर्दा पनि एम्बुलेन्समा बिरामी हालेर त्यो बिरामी ट्रमा लिएर आएको छ।
भनेको मतलब मैले के भन्न खोजेको भने, जस्तो हामी जनता सबै तपाईँ हामी कति चाहिँ कन्सियस छौँ, कति सिरियस छौँ। एउटा एम्बुलेन्स वाटएभर जो होस्, राज्य पक्ष होस्, आन्दोलन जुनसुकै पक्षबाट भए पनि बिरामीको लागि गएको एम्बुलेन्सलाई र एम्बुलेन्सको ड्राइभरलाई हामीले सेभ गर्न सक्दैनौँ कि, एउटा बेसिक नर्म्स पनि हामीले चाहिँ राख्न सक्दैनौँ कि हामी जनता।
One of the ambulance driver was shot.
तपाईँ हामी सबै होइन, एम्बुलेन्स ड्राइभर घाइते हुँदै पनि लिएर आयो, फेरि उसले आफ्नो निर्वाह त्यसरी गर्यो। तर हामी एम्बुलेन्सलाई छतविछत पारेछौँ, त्यो बनाउन बढी खर्च लाग्ने भएर अहिलेसम्म बनाउन सकेका छैन ट्रमा सेन्टरले। भनेको मतलब चाहिँ त्यो पाटोतिर पनि हामी कति डिस्ट्रक्टिभतिर पनि छौँ है, त्यो हुनु हुँदैन है भन्ने कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ कि हामी।